नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी र आज हामी विशेष एउटा घरमा आइपुगेका छौँ जुन चाहिँ कार्की निवास हो। यो चाहिँ खास होइन दिक्पाल कार्की, जो चाहिँ एकदमै नेपालको चर्चित one of the top model plus actor हुनुहुन्छ र पछिल्लो समयमा दिक्पाल कार्कीसँग हामीले इन्टरेक्ट नगरेको धेरै भएको थियो। पहिला केही समय अगाडि इन्टरभ्यूहरू ल्याएका थियौँ, त्यसलाई पनि यहाँले रुचाउनु भएको थियो, मन पराउनु भएको थियो। यसर्थ आज हामी फेरि पनि उहाँकै निवासमा आइपुगेका छौँ, दिक्पाल कार्की निवासमा आइपुगेका छौँ र आज हामी उहाँको चाहिँ नि उहाँले लाइफ टाइमभरि एचिभ गर्नुभएको केही अवार्डहरूको विषयमा पनि तपाईँलाई देखाएर जानकारी दिनेछौँ भने सँगसँगै दिक्पाल कार्कीसँग पनि रमाइलो कुराकानी गर्नेछौँ। First of all let me welcome him. Welcome to the show.
Thank you so much Sachit.
Okay, के छ खबर?
एकदम ठिक छ, सब ठिक छ।
ठिक छ है। ओके, मैले दिक्पाल कार्की निवास भने होइन, यो कार्की निवास भनिरहँदाखेरि कस्तो खालको फिल भएको थियो यहाँलाई इन्ट्रोमा?
खुसी लाग्यो है। हो, कार्की निवास नै हो।
यत्रो सिङ्गो घरको मालिक है।
त्यस्तै त्यस्तै।
ओके, सिङ्गो घरमा एक्लै रहँदाखेरि होइन के नपुग्या के नपुग्या जस्तो फिल हुन्छ कि हुँदैन?
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन, बानी भइसक्यो।
बानी भइसक्यो। ओके, प्यारेन्ट्सहरूलाई चाहिँ कतिको मिस गर्नुहुन्छ यो घरमा मम ड्याड पनि भएको भए हुन्थ्यो भन्ने खालको?
उहाँहरू पनि आउनुहुन्छ, फुर्सद भएको बेला आउनुहुन्छ। कामले गर्दा उता बाहिर बस्नुहुन्छ, नेपालगञ्जमा उहाँहरूको जब पनि छ, घर पनि उता भएर आइरहनु भएको हुन्छ, त्यस्तो मिस गरिरहनु पर्दैन।
ओके, के छ पछिल्लो समयमा अब मोडलिङतिरै व्यस्त हुनुहुन्छ होला, विभिन्न म्युजिक भिडियो पनि पछिल्लो समयमा ब्याक टु ब्याक यहाँको हामीले देखिरहेका छौँ होइन, दिनहरू कसरी बितिरहेछ?
अहिले चाहिँ त्यही फ्रेङ्कली भन्दाखेरि चाहिँ अहिले कम्प्लिटली म्युजिक भिडियोमय भएको छ अलिकति मेरो लाइफ चाहिँ। अलिकति ब्याक टु ब्याक गरिरहेको छु, रिलिजमा पनि एकदम धेरै 6-7वटै भिडियो रिलिजको लागि बाँकी छ। सो त्यही अहिले चाहिँ बढीमा म्युजिक भिडियो छ, बिसाइड्स that इभेन्टहरू त भइ नै हाल्यो।
इभेन्टहरू त यहाँलाई बानी नै परिसक्यो होला।
त्यो अलिकति कम पनि गरेर एकदम धेरै मोनोटोनस जस्तो फिल पनि भएर अलिकति इभेन्ट कम लिइरहेको छु अहिले चाहिँ केही टाइमलाई।
कतिजना हुनुहुन्छ होइन जस्तो यो यस्तै ग्ल्यामर फिल्डमै अफर नपाएर चान्स पाउँछ भनेर बसिरहनु भएको कति देख्छौँ हामीले होइन, तर ब्याक टु ब्याक तपाईँलाई चाहिँ एकपछि अर्को एकपछि अर्को गर्दै अफर आउँछ। यो कुरामा चाहिँ नि यो ग्ल्यामर फिल्डमा दिक्पाल कार्की लक्की हो, आफूलाई भाग्यमानी ठान्नुहुन्छ?
लक्की भन्दा पनि अब यत्रो वर्षको मेहनतको फल होला जहाँसम्म लाग्छ, तर still there is long way to go, अझै बाँकी छ नि धेरै कुरा गर्न।
साइडमा केही पनि आफ्नो पेसा नअपनाइकन तपाईँले पुरै लाइफ नै यसमा राख्नु भएको छ होइन। आजको दिनसम्म आइपुग्दा जति पनि तपाईँले काम कार्य गर्नुभयो यो फिल्डमा होइन, लाइफको कुनै पोइन्टमा त्यस्तो पछुतो रिग्रेट फिल हुने त्यस्तो केही लाग्छ तपाईँलाई? कुनै एङ्गलबाट त्यस्तो सोच्नुहुन्छ एक्लै बसेको बेला?
छैन छैन, त्यस्तो केही पनि छैन, त्यस्तो पछुतो लाग्नु पनि केही छैन। आफूले चाहेको, आफूले चुज गरेको फिल्ड हो होइन। सो रमाइलो छ अहिलेसम्म त, खुसी नै छु भन्नुपर्छ र लाइफ यसो बिताउँ जस्तो लाग्छ अझै पनि, त्यस्तो केही छैन।
सुट प्यान्टमा होइन एकदम टिपटप ह्यान्डसमहरू बस्नु भएको छ। आज हामी आउँछौँ भनेर हो कि खास तपाईँको अरू नै केही इभेन्टहरू छ?
यो चाहिँ यस्तो कम्बाइन भन्नु पर्ला होइन, खासमा अलिकति सचितजीले ढिला गर्नुभयो आज आउन होइन।
म लगभग 1-1.5 घन्टा ढिला आएँ आज।
सो उहाँको इन्टरभ्यू सकाएर मेरो एउटा मिटिङ राखेको थिएँ, अनि त्यसपछि उहाँको अलिकति ढिला भएपछि म मिटिङको लागि पनि तयार भएर अब कम्बाइन गरेको थिएँ, दुवैलाई हुने गरी रेडी भएर बसेको आज चाहिँ।
ओके,
योभन्दा अगाडि आउँदा गन्जीमा इन्टरभ्यू भएको थियो होइन।
हो राइट, मैले त्यही सम्झेँ। पहिला सुरु आउँदा होइन हामी कस्तो भने समरमा आएका थियौँ अनि हाफ प्यान्ट अनि गन्जीमा चाहिँ उहाँको इन्टरभ्यू आएको थियो। त्यतिखेर पनि कस्तो राम्रो राम्रो कमेन्ट प्लस तपाईँलाई भनौँ न त्यस्तो गाली त आएको थिएन क्या, कस्तो भयो त्यति बेला?
रमाइलो भएको थियो त्यतिखेर पनि, अपर्जटाइ पनि आइपुग्नु भएको थियो तपाईँहरू होइन। सो त्यतिखेर पनि राम्रै भएको थियो। आज अलिकति तयार भयो, त्यतिखेर तयार हुन पाएको थिएन, सरप्राइज भयो भएर।
ओके, आज हामी एज अ होल यो डे चाहिँ दिक्पालजीसँगै केही समय ट्राभल गर्नेछौँ होइन। सो आज म विशेष गरेर यो होम भिजिटमा चाहिँ नि यही रुममा उहाँको धेरै हामीले अवार्डहरू देख्न सक्छौँ, सर्टिफिकेटहरू रहेको छ। सो उहाँले चाहिँ आज हामीलाई यो के के हो भनेर सर्टकटमा बुझाउनुहुन्छ, त्यसपछि हामी बाहिर मुभ हुन्छौँ है।
ओके, क्यामेरा प्यान गर्नुहोस्।
क्यामेरा।
हामी ठ्याक्क दुईजना बसेका छौँ आम्ने सामने भिड्नको लागि जस्तै देख्नु भयो होला, तर होइन, हामी चाहिँ यहाँ उहाँले पाउनुभएको यो एचिभ गर्नुभएको अवार्डहरूको केही कुराकानी गर्नेछौँ। सो धेरै देख्न सक्छौँ हामीले, यता पनि छ होइन, तर मुख्य मुख्य अवार्डहरू रिलेटेड हामी कुराकानी गर्दैछौँ। सो फर्स्ट अफ अल हामीलाई कुन देखाउनुहुन्छ?
ओके, सुरुमा चाहिँ यो पसल जस्तो देखिरहेको छ होइन, अवार्ड पसल होइन, यो मेरो आफ्नै अवार्डहरू हो यो सबै। मलाई यति यति धेरै आज बिहान सफा गरेको खासमा मैले ससित आउँछु भने भएरै हो होइन। सो अलिकति टल्किरहेको छ। अनि मैले बिहान ए सबै मलाई किनकि यादै छैन, कति कति त यादै रहेनछ कि, अनि दुई चारवटा मेन मेन मात्रै याद रहेछ। अनि ए यो पनि रहेछ यो पनि रहेछ भन्दै सफा गरिरहेको थिएँ कि बिहान मैले। सो अब मेन यसबाटै सुरु गर्छु म। यो त धेरैचोटि देखाइसकेँ मैले। Mister Model of the World मैले म्यानमारमा जितेको मेन ट्रफी यही हो। अनि यो चाहिँ चाइनाबाट उहाँहरूले म्यानमारमा अर्डर गरेर ल्याउनु भएको थियो अरे होइन। त्यसपछि यो चाहिँ त्यो चाहिँ हेभी छ,
यो कति हेभी छ यसको वेट? ओके, कति केजी होला यो?
केजी त थाहा भएन, त्यो चाहिँ हेभी छ, त्यो वान अफ the heavy.
जोख्न लानुपर्छ जस्तो छ।
जोखेर बेच्नुपर्छ त्यसलाई अब।
त्यस्तै लाग्यो मलाई।
यो चाहिँ त्यसकै क्राउन हो होइन, यो मिस्टर मोडल अफ the वर्ल्डमा सँगै जितेको होइन, यो जितेको होइन उहाँहरूले दिएको पछि। ओके, यो चाहिँ Super Model of the Decade भनेर मलाई सम्मान गरेर 10 वर्षको सुपर मोडल भनेर होइन। यो चाहिँ नेपालमा दिएको अवार्ड हो, यो एक वर्ष अगाडि जस्तो होला, 10 वर्ष पुग्दाखेरि मेरो ठ्याक्कै यो फिल्डमा है। अनि यो चाहिँ रिसेन्टली हो, यो 2019मा पपुलर इन्टरनेसनल नेपाली मोडल भनेर यो पेजेन्ट नेपालको अवार्ड जितेको थिएँ मैले। यो चाहिँ त्यही हो यो होइन, वान अफ the very हुन्छ नि क्लोज टु हार्ट, यो पनि इन्टरनेसनल नेपालिज मोडल भनेर जितेको होइन। सो यो चाहिँ थाइल्यान्डको यसको यो अर्गनाइजरको डेथ भइसक्यो अहिले चाहिँ। यो मैले 2019मा जितेको होइन, जितेको इन the sense कि यो चाहिँ उहाँहरूले मलाई अवार्ड दिनुभएको। यसको अवार्ड चाहिँ Rising Star Top Award भनेर उहाँहरूले च्याङमाईमा कि ब्याङ्ककमा भएको थियो। म जान चाहिँ भ्याएको थिइनँ, रिसिभ गर्न जान भ्याएन मैले त्यो यता कामले गर्दा। उहाँहरूले एकजना साथीले कलेक्ट गरिदिनु भएको थियो, अनि म रिसेन्टली थाइल्यान्ड जाँदा पिक गरेको। यो चाहिँ नामै सहित छ, दिक्पाल कार्की Mister Model of the World भनेर। सो यो चाहिँ उहाँहरूको साइम हाता गणेशा टप अवार्ड भन्ने थाइल्यान्डमा हुने अवार्ड चाहिँ मलाई दिइएको थियो Mister Model of the World भएको भएर होइन।
जस्तो यसमा मैले थोरै कुरा जोडेँ, हामीले अरूमा फरक फरक खालको स्टारहरू होइन देख्न सक्छौँ। यसमा अलिकति मान्छेको हातमा हाम्रो
थाइल्यान्डमा चाहिँ गणेशलाई चाहिँ एकदमै मन पराउँछ कि, I mean Ganesh भन्दा पनि एलाफेन्टलाई कि।
ए
सो अनि उनीहरूलाई गणेश हिन्दू भगवान्को गड गणेशा भनेर उनीहरूले गणेशै भन्दो रहेछ होइन एलाफेन्टलाई पनि। सो त्यही हो, त्यही डिजाइन होला मेबी, मैले त्यति गरेको छैन। यो अलिकति डिफ्रेन्ट छ है, यो थाइल्यान्डको भएर अलिकति डिफ्रेन्ट होला यो। ओके, अरू त प्रायःहरू चाहिँ अब के के छ नै थाहा छैन मलाई यो। ए ओके, यो चाहिँ मैले मिस्टर काठमाडौँ 2009मा जितेको हो यो, मिस्टर काठमाडौँ हुँदाखेरि। सो यसमा लेखेको चाहिँ छैन, तर इन्डियाको यो डिजाइन इनोभेसन एकाडेमी भन्ने कलेजले अर्गनाइज गरेको थियो यो नेपालमा। सो त्यो मैले जितेको थिएँ। अनि त्यहाँ कलेजमै ब्याचलर डिग्रीको लागि स्कलरसिप पनि पाएको थिएँ, तर म गइनँ त्यही कलेजमा। ओके, मेरो भेटनरी सुरु, मेरो ब्याचलर सुरु भइसकेको थियो यहाँ, म थर्ड सेमेस्टर पुगिसकेको थिएँ, अनि फेरि सुरु गर्नु पर्यो।
नजानुको कारण ए
यो चाहिँ म्यान हन्ट इन्टरनेसनल 2012मा म फर्स्ट रनर अप हुँदा जितेको अवार्ड हो। त्यसपछि यो म्यान हन्ट इन्टरनेसनलमै मिस्टर ट्यालेन्ट हुँदा जितेको अवार्ड हो यो। अनि Mister Model of the World भएर जितेर आइसकेपछि अमेजन इन्टरटेनमेन्टले मलाई मिस्टर मोडल अफ the जितेपछि सम्मान गरेको थियो। सो त्यो यो चाहिँ यस्तो यस्तो यही खाले सम्मान मसँग धेरैवटा छ होला।
ओके, एकदम ठुलो रहेछ।
यहाँ पुरै यो लाइनै छ, यो सबै निकाल्न मिलेन, यहीँभित्र छ। ओके, यसलाई नै अहिले राखिदिन्छु म।
अनि यता साइडमा चाहिँ उहाँको गग छ। यो यसको नि प्राइस भन्ने हो कि?
ए यो गिफ्टेड हो यो एक्चुली है। एकजना मलाई त्यो पेजेन्टमै कन्टेस्टेन्टको पेरेन्ट्सले गिफ्ट गर्नुभएको थियो। यो रेबानको यो ओरिजिनल चस्मा नै हो, प्राइस थाहा छैन।
ए वा,
सो यो चाहिँ मेरो लाइफको फर्स्ट मेडल हो है। मैले कलेज पढ्दाखेरि अनि हामीले डान्स गर्न गएको थियौँ कि कलेजबाट, अनि हामीले inter college dance competition group dance first भएको थियो कि, अनि त्यस्तैहरू पाएको मेडल हो यो लाइफकै फर्स्ट मेडल हो। त्यति खुब जोगाएर राखेको थिएँ कि मैले फर्स्ट भएको भएर, तर
वा, भित्रै पनि धुलो।
के होइन राखेँ अहिलेसम्म राखिरहेको छु। फर्स्ट चाहिँ यही हो लाइफकै यो फिल्डको चाहिँ पढाइ बाहेकको। सो प्रायः के के छ यो सबै खोतल्नुपर्छ होइन। यो मिस्टर मोडल अफ the वर्ल्डमा यसपालि मैले फेयरवेलको बेला दिएको थियो होला यो मलाई।
अब यहाँ चाहिँ पसलै छ फेरि यो खाले अवार्डको होइन, यिनीहरूमा के के छ अब हेर्नै पर्छ, पुरै पढ्नुपर्छ होइन। So most of the work चाहिँ टोकन अफ लभ अनि कोरियोग्राफर हुँदा जज बस्दाकै होला यिनीहरू चाहिँ। यहाँ होला 20-25वटा यिनीहरू पसलमा।
वाउ, ट्याक्कै पसल जस्तो है, पसलमा पनि बरु यति धेरै नहुन सक्छ।
सो प्रायः यहाँ पनि त्यही छ, जुरी मेम्बरको छ होइन, म्याक्सिमम् जुरी मेम्बरकै छ, टोकन अफ लभहरू छ। त्यसो यो चाहिँ ट्रफी अवार्ड नै होला। यो चाहिँ फेरि ट्रफी चाहिँ फर्स्ट ट्रफी हो मेरो लाइफको। यो चाहिँ कलेज पढ्दाखेरि एउटा कम्पिटिसनमा गएको थिएँ अनि मैले मिस्टर पर्सनालिटी जितेको थिएँ कि 2006मा रहेछ यो मोडलिङमा।
ओके, खतरै अवार्ड पाउनु भएछ यो चाहिँ।
तर यो मैले जित्ने बित्तिकै ब्याक स्टेजमा हातबाट चिप्लेर भाँचिएको थियो कि ए सो यस्तो छ।
ओ,
अनि म त्यो भोलिपल्ट लगेर बनाएर
सो त्यो ठ्याक्क भाँच्दाखेरि कस्तो फिल भएको थियो त्यति बेला?
एकदम नमजा लागेको थियो लाइफकै फर्स्ट ट्रफी होइन, त्यो पनि बिआइसिसीमा भएको थियो कि इभेन्ट चाहिँ। अनि पछाडि होइन यस्तो भुइँमा राखेको त्यो भुइँ चिप्लो रहेछ, सर्टै गएर ढलेको थियो कि त्यतिखेर चाहिँ एकदम घाँटी पनि टकटक्कै भाँचिहाल्यो, चुच्चो र घाँटी।
त्यो एक्साइटेड भएर उफ्रिँदा? ए, घाँटीमै भाँचिएछ।
अनि मैले भोलिपल्टै लगेर यो एक्वेरियम बनाउनेमा लगेर सिलिकनले जोड्न लगाएको थिएँ कि स्टिल त्यस्तै छ, धेरै वर्ष भइसकेछ यो चाहिँ। सो अब मेजर मेजर यिनीहरू नै होला होइन। यो चाहिँ मिस्टर मोडल अफ the वर्ल्डको स्यास भयो, यो चाहिँ सेम, यो चाहिँ इनोभेसन एकाडेमीले सम्मान गरेको रहेछ यो mister model of the world जितेर आएपछि। एउटा मैले दुबईमा पाएको पनि थियो होला, यो चाहिँ होला ल। यो चाहिँ दुबईमा मलाई म्युजिक भिडियो अवार्डमा विशेष योगदान पुरस्कार भनेर दिएको थियो होइन, स्पेसल कन्ट्रिब्युसन अवार्ड भनेर युएई आबुधाबीमा नेपाली म्युजिक भिडियो अवार्ड हुँदाखेरि यो कहिले भन्दाखेरि 2017 डिसेम्बर 1मा भएको रहेछ दुबईमा, आबुधाबी है।
ए, 17।
यो एउटा अवार्ड भयो।
सो यहाँ अलिकति फरक, यो केही विशेष छ यसमा?
ए यो चाहिँ फेस अफ मारवाडी भन्ने मैले कोरियोग्राफी गर्ने इभेन्टको टोकन अफ लभ हो यो।
अरूभन्दा अलिक एक्स्ट्रा खालको रहेछ।
अलिकति एक्स्ट्रा छ, ह्यान्डमेड हो यसको। यो चाहिँ फिफ्थ विन्ध्यवासिनी म्युजिक भिडियो अवार्डमा best male model, music video male मोडलको nomination भएको बेलाको नोमिनेसन अवार्ड रहेछ। सो यस्तै यस्तै हो, धेरै जसो चाहिँ अब फेरि खोतल्नुपर्छ, माइन्डमा याद भएको त्यति हो, तर बाँकीहरू चाहिँ प्रायः जसो कोरियोग्राफरको छ, कुनै कोरियोग्राफरको छ, जजको छ, प्रायः जसो कोरियोग्राफी, जज अनि टोकन अफ लभ नै होला प्रायः जस्तो। सो अब
ओके, त्यो एसएलसी को बेला।
यो चाहिँ एसएलसी प्रिन्सको कोरियोग्राफी गर्छु मैले, सो त्यसको कोरियोग्राफरको टोकन अफ लभ हो यो चाहिँ, टोकन अफ लभ हो त्यसको। सो यस्तै यस्तै प्रायः
ओके, एकदमै धेरै होइन, अब यसलाई वान बाई वान एक्सप्लेन गर्न पनि एकदमै गाह्रो।
वान बाई गर्नु थाल्यो भने एकदम धेरै छ, सम्झेको मैले मेन मेन भने, तर होला छुटिरह
दिक्पालजीको घरमा अब यो अवार्ड ट्रफीहरूको के अरे पसल नै छ होइन, तपाईँहरूलाई चाहिएदेखि चाहिँ सम्पर्क गरेर आउन सक्नुहुन्छ।
होइन बेच्दिनँ तर। यो चाहिँ मिस्टर टिन लुम्बिनीमा, यो चाहिँ बुटोलमा रहेछ कोरियोग्राफी गर्नु गएको। यो चाहिँ यस्तै छ धेरै छ, यिनीहरू पनि ऊ नै हो, अवार्ड नै हो कि हुन चाहिँ। मैले यो चाहिँ स्पार्क एडभर्टाइजिङले चाहिँ मलाई mister model of the world जितेपछि गरेको सम्मान हो होइन। त्यस्तै गरेर
एकदमै धेरै, अनि धेरै सानो पनि धेरै ठुला खालका पनि सर्टिफिकेटहरू।
यहाँ राख्नै गाह्रो भइसक्यो मलाई। यो चाहिँ यो पनि ड्रिम सर्च एजेन्सीले mister model of the world जितेपछि होला, ए होइन रहेछ, अफिसियल कोरियोग्राफरको रूपमा रहेछ। सेमले चाहिँ mister model of the world जितेपछि यहाँ ल्याएको थियो मलाई। सो यो चाहिँ कोरियोग्राफरको हो। यसबाहेक सबभन्दा ठुलो
सो तपाईँले एकदमै धेरै सर्टिफिकेटहरू त हामीले त्यहाँ पनि देख्यौँ होइन, अनि यहाँ तपाईँले जस्तो अरू वालमा राखेको जस्तै आफ्नो कोठामा डेकोरेट गरेर अलि अल्छी लागेर हो कि?
थुपारिरहेको छु मैले, त्यो सोचिरहेको छु मैले, अब अल्छी भन्दा पनि यो भित्ता पुरै पल पार्नुपर्ने भयो, अनि सो बेटर ऱ्याक बनाउँछु भनेर सोचिरहेको छु कि त्यो भएर सबभन्दा ठुलो यही रहेछ होइन। यो चाहिँ के रहेछ भन्दा मिस्टर एन्ड मिस चितवन एसीमा जज होला,
चितवन 2018को।
त्यसमा जज बस्दाखेरिको रहेछ यो चाहिँ। त्यस्तै हो, यस्तै यस्तै छ अब सबै है।
ओके, सो आज हामीले एकदमै दिक्पालजीको चाहिँ यहाँ अवार्ड, यो ट्रफीहरू जे जति पनि छ सबै देखायो होइन। सो तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु, यति धेरै अवार्ड पाउनुभयो, सुरुवातमा एउटा दुइटा गर्दै पाउँदाखेरि सुरुवातमा त त्यो एक्साइटमेन्ट लेभलै छुट्टै हुन्छ नि त होइन, पाउँदाखेरि बिस्तारै पाउँदै गएपछि जति पनि पाउनुभयो त्यो स्टार्टिङ फेजको जस्तै एक्साइटमेन्ट प्लस त्यो जति मान्यता दिन्छ नि, वाउ मैले यो पाउँदैछु भन्ने खालको त्यो हुन्छ तपाईँलाई, त्यो पाउँदै गएपछि लेभल घट्दै जान्छ कि?
त्यो इन्ट्रेस्ट चाहिँ घट्दो रहेछ होइन। 17वटा पुग्दासम्म चाहिँ म गनेर बस्थेँ, 17वटा पुगिसक्यो मलाई अझै बढाउँछु जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ अब अलिकति एक्साइटमेन्ट घटाएको छ, पहिला जस्तो एक्साइटमेन्ट हुँदैन, तर पाउन रमाइलो लाग्छ।
अनि ठुल्ठुलो अवार्डहरू दिँदा चाहिँ कहाँ लगेर राख्ने होला जस्तो चाहिँ हुन्छ।
जुन उहाँले देखाइसक्नु भएको छ होइन। सो अझ पनि अवार्ड ट्रफीहरू भित्रिने क्रम के छ, कहिले आउँदैछ, त्यस्तो केही छ स्पेसल?
अवार्ड भित्रिने क्रम त त्यस्तो अब अहिले थाहा नै हुँदैन नि, अवार्ड त अब अपर्झट आउने कुरा हो होइन। अब खै कता कता नोमिनेसनमा परिरहेको छ क्यारे म्युजिक भिडियो मोडलको पनि, त्यसको आउला कि।
ओके, सो त्यो छिटै पाउनुहोस् होइन, अझ धेरै थुपार्नुहोस्।
तर मैले यत्रो वर्षमा नोमिनेसनमा परेको चाहिँ छ होइन, तर बेस्ट म्युजिक भिडियो मोडलको चाहिँ पाएको छैन है।
जजको पाउनु भएको छ होइन, पार्टिसिपेट गर्नुभएको बापत चाहिँ पाउनु भएको छ।
सबै हजुर,
सो त्यसमा पनि छिटै पाउनुहोस्, plus best actor of the इयरमा पनि पाउनु होला, हामी यो पनि शुभकामना दिन्छौँ।
let's hope so in near future रे कि त्यो चाहिँ।
म्युजिक भिडियोको तुलनामा मुभी दिक्पाल कार्कीलाई चाहिँ अलिकति के नफापेकै हो? मैले यो क्वेसन कति दोहोऱ्याइरहेको छु।
कति हो, ठिक छ, त्यो यस्तो हो, नफापेको भन्दा पनि अब त्यस्तो जे पनि भन्न मिल्यो, राम्रो भएन त्यसपछि चाहिँ अफर नआएको भन्न पनि मिल्दैन होइन। अफर चाहिँ यत्रो वर्षमा अफर डेफिनेटली आइहाल्छ होइन, 8-10वटा 10-15वटा अफर आयो होला त्यसपछि पनि, तर गरौँ गरौँ खाले फिलिङ्स नै आएन कि। तर मेबी
ब्यानर पनि राम्रो
तर फ्युचरमा अब राम्रै के आयो भने चाहिँ गर्न सक्छु,
आउने चान्सेस के छ?
भन्नै सक्दैन, कुरा भइरहेको हुन्छ, त्यसमै फ्याट्टै कुनै मन पऱ्यो भने गर्न सकिन्छ। आउने चान्सेस त छ, डेफिनेटली छ, भन्दा भएको छैन।
ओके, आज हामीले दर्शकलाई यो देखायौँ र अब केही समयमा उहाँ चाहिँ अब ट्राभल गर्दै हुनुहुन्छ, कता जानुहुन्छ हामी उहाँसँगै जानेछौँ र त्यसको पनि केही क्लिप्स भिडियोहरू देखाउनेछौँ।
अब अर्को त्यसमै जोडिहाल्छु नि, लास्ट इयर टाइम चाहिँ मेरो घरको बारेमा उहाँले धेरैलाई थाहा थिएन मेरो घर छ आफ्नै भन्ने कुरा होइन, उहाँले नै मेरो घर छ भनेर रिभिल गरिदिनु भएको थियो। सो त्यसपछि मैले यस्तो इन्डस्ट्रीको यस्तो वरिष्ठ वरिष्ठ मान्छेहरूबाट पनि हुन्छ नि I'm so proud of you भनेर मेसेजहरू पाएको थिएँ कि त्यो इन्टरभ्यू आएपछि होइन, एकदम ठुल्ठुलो मान्छेहरूले पनि थाहा थिएन नि त, कतिलाई थाहा थिएन।
फर्स्ट टाइम हामीले ए हजुर हजुर,
सो प्रायःलाई थाहा थिएन।
दिक्पाल कार्की कहाँ बस्नुहुन्छ भनेर।
सो घर देखेँ, आज चाहिँ मेरो अर्को अचिभमेन्ट देखाउँछु सशिरलाई, त्यो पनि सशिरले नै रिभिल गर्दैछ। सो I have just हुन्छ नि मैले नयाँ गाडी लिएको छु होइन। सो
कङ्ग्रेचुलेसन। मैले त्यो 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 मैले भन्दा मैले सरप्राइज दिन लाएको थिएँ, उहाँले आफै भन्नुभयो, तर ठिक छ होइन।
ए ए ओके,
जो व्यक्ति हो त्यो व्यक्तिले नै भन्दा अझ राम्रो सुनिन्छ नि त, सुनमा सुगन्ध।
सो यो पनि सशिरबाटै रिभिल हुँदैछ होइन, त्यो पनि कतिलाई थाहा छैन होइन।
थाहा छैन होइन,
सो त्यसमा हामी एउटा मिटिङमा पनि जाँदैछौँ, सो बाटोमा पनि हामी कुरा गर्नेछौँ होइन।
गर्नेछौँ। प्लस उहाँको नयाँ किन्नुभएको सम्पत्ति, के भन्ने त्यसलाई, बहुमूल्य अर्को घर, त्यो हामी देखाउँदैछौँ।
घरपछिको अर्को बहुमूल्य सम्पत्ति।
सो हामीलाई हेर्दै रहनु। यस दर्शकवृन्द, यति बेला हामी दिक्पाल कार्की निवासकै छेउमा, बाटोको छेउमा रहेका छौँ। यसर्थ तपाईँले ब्याकग्राउन्डमा सरप्राइज देखिसक्नु भएको छ। ट्यान। Once again congratulation यहाँलाई।
Thank you so much. This is my Figo.
Okay, केही बताइदिनु न, कहिले लिनुभयो, कुन कम्पनी, थोरै।
यो चाहिँ फोर्डको फिगो हो होइन, 3 महिना भएर लिएको मैले। सो यसको लिनुको राज के छ भन्दाखेरि म सोरुममा गएको थिएँ, अनि अरू राम्रो गाडीहरू पनि थियो, तर यसको कलरले गर्दा मैले यसलाई चुज गरेको हो कि।
अलि एट्र्याक्ट रहेछ।
ग्रिन देख्ने बित्तिकै अनि अलिकति कम कलर, कम युज गर्ने कलर देखेर अनि मैले यही लिन्छु म, जेसुकै होस् भने यही लिएको थिएँ कि, त्यसरी लिएको थिएँ। सो यससँग मेरो एकदमै एक देख ए वान फर्स्ट साइड लभ भन्छ नि, त्यस्तो भएको थियो।
सो यसो भनौँ न त, दिक्पालजीको गर्लफ्रेन्ड बरु भएदेखि छोड्न तयार, तर म अब यसलाई छोड्न सक्दिनँ।
अहिले त अब छोड्नै सक्दिनँ, यससँग एकदम माया प्रेम बसिसक्यो एकदमै
घनिष्ठ प्रेम। ओके, दिक्पालजीको आफ्नै मेहनतको पसिनाको कमाइबाटै यो जुट्यो
एकदमै। यो चाहिँ 100% मेरै कमाइको हो यो चाहिँ।
है।
अब चाहिँ
ओके, पहिलोचोटि लिँदाखेरि होइन, फर्स्ट ड्राइभ गर्दाखेरि त्यो एक्सपिरियन्स कस्तो थियो यहाँको?
खास सुरुमा एक महिना चाहिँ मैले ड्राइभर राखेको थिएँ होइन। सो त्यतिखेर चाहिँ त्यो 4 दिनमा बल्ल सिकेको थिएँ कि मैले, पहिला अलिअलि चलाउँथेँ तर आफ्नै गाडी हातमा लिएको चाहिँ डे फोर्थमा थियो।
ए
अनि सो पहिला त सुरुमा त एकदमै डर लाग्दो रहेछ, भिडभाडमा एकदमै डर लाग्ने, गाडी स्क्र्याच पनि गराइसकेँ मैले धेरै ठाउँमा। सो अब अलिकति बानी भएको छ।
समग्रमा तपाईँलाई अहिले चाहिँ बानी परिसक्यो।
अब अलिक अब चाहिँ रमाइलो, सुरुमा कतिखेर चलाउँ कतिखेर चलाउँ हुन्थ्यो, अब त्यो लेभल पनि क्रस भयो, अब चाहिँ काम पर्दा चलाउँछु।
ओके, सो आज हामी दिक्पालजीसँगै केही समय ट्राभल गर्दैछौँ उहाँको यो एकदमै गर्लफ्रेन्ड भन्दा पनि एकदम स्पेसलमा होइन। सो हामी पहिला कता जान्छौँ?
हामी अहिले त्रिपुरेश्वर जाँदैछौँ, त्यहाँ the valley रेस्टुरेन्टमा त्यहाँ एक सानो मिटिङ छ, हामी त्यहाँसम्मै जाउँ न होइन।
Okay okay sure. So हामीलाई हेर्दै रहनुहोला।
So तपाईँहरू पनि मलाई फलो गर्नु,
सो यस हामी केही दृश्यहरू पनि देखाउने नै छौँ।
बाटोमा हामी रमाइलो गर्दैछौँ अनि त्यहाँ पुगेर मिटिङ सकेपछि हाम्रो इन्टरभ्यू सायद सक्छ होला।
ओके, हामी यति बेला अब हाइवेमा आइपुगेका छौँ, एकदम भित्री बाटोबाट यति बेला ट्राभल गरिरहेका छौँ। दर्शकहरूले देख्न सक्नुहुन्छ मजाले दिक्पालजीसँगै हामी ट्राभल गरिरहेका छौँ। सो यहाँलाई ट्राभल गर्दा गर्दै स्वागत छ फेरि।
हस्, thank you.
कस्तो भइरहेछ एक्सपिरियन्सहरू मजाले ट्राभल गरिरहँदाखेरि?
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। तपाईँलाई कस्तो भइरहेछ?
एकदम एकदम मेमोरी हुन्छ यो हाम्रो चाहिँ होइन। सो सबैभन्दा तपाईँले ट्राभल गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ, एकदमै रमाइलो कुन पक्ष लाग्छ, केलाई चाहिँ एकदमै रमाइलोसँग लिनुहुन्छ?
गाडीमा एक्लै ट्राभल गर्दाखेरि चाहिँ अनि म्युजिक बजाएर हुन्छ नि, ठुल्ठुलो म्युजिक बजाएर हिँडिन्छ नि, त्यो चाहिँ एकदम रमाइलो लाग्छ मलाई। अनि त्यसमा पानी परेको बेला अझ स्पेसल्ली अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ ड्राइभिङ गर्दा पानी परेको बेलामा, तर पनि मलाई त पानी रेन भनेको मेरो हुन्छ नि एकदम फेभरेट थिङ। त्यो पानीमा गीत सुन्दै गाडी ड्राइभ गर्दा जस्तो मजा कहिले आएन, आउँदैन।
सो आफूले पहिलोचोटि यो किनिसकेपछि आफूसँगै कसलाई ट्राभल गराउनु भएको थियो?
फ्यामिली मेम्बरमा चाहिँ मेरो बुवालाई, फ्यामिली मेम्बरमा चाहिँ मेरो बुवा चाहिँ फर्स्ट चढ्नु भयो।
ए
त्यो बाहेक त अब साथी, मेरो मिथुन भन्ने एकजना साथी छ, उसले मलाई असिस्ट पनि गर्छ कोरियोग्राफीमा, ऊ नै होला सायद किनकि काममा सँगै हिँड्नुपर्छ उसँग।
ए
ऊ अस्ति नुवाकोट पनि सँगै गएको थियो।
अब स्पेसल्ली अगाडि तपाईँले राखेर आफूसँगै कसैलाई ट्राभल गराउनु पऱ्यो भने होइन, यो ग्ल्यामर फिल्डबाटै तपाईँ कसलाई चाहनुहुन्छ, को त्यस्तो इन्ट्रेस्ट कोसँग छ तपाईँलाई? एकदम अनेस्टली भनिदिनु यो।
यस्तो हो है, कोइन्सिडेन्स भन्नुपर्छ होइन, सुटिङमा जाँदाखेरि मोस्ट अफ the एक्ट्रेसहरूलाई चाहिँ मैले ड्रप गरिदिएको छु कि
ए
को को चढ्नु भएको छ भन्यो भने फेरि नराम्रो देख्ला होइन। सो रहर पुरा भइसकेको छ मेरो, वान अफ the त्यसमै परिसक्नु भएको छ।
ए ए भनेपछि जोसँग चाहनु भएको थियो चढिसक्नु।
अहिले रिसेन्ट मेरो म्युजिक भिडियो हेर्नुहोस् होइन, मोस्ट अफ the को एक्टर मध्येबाटै मैले धेरैलाई ड्रप गरिदिएको छु, सो चढिसक्नु भएको छ।
ए मैले गेस गरिसकेको छु, म भनौँ कि नभनौँ?
को
परमिता?
ए उहाँ पनि, उहाँ पनि ड्रप गरेको थियो, उहाँ पनि एकदम मनपर्छ।
उहाँसँगको पनि पछिल्लो समयमा प्रोजेक्ट आएको छ।
हो हो, उहाँ पनि एकदम मनपर्छ मलाई।
को होला त त्यो लक्की मान्छे भनिदिनु न आफै।
होइन, जिस्केको मात्रै, त्यस्तो खासै छैन, त्यस्तो छैन।
छैन है। सो कता अलि आउट भ्यालीमा अब आफू एक्लै चाहिँ ट्राभल गरेर एकदम टाढा जान कता मन लागिरहेछ तपाईँले, त्यस्तो प्लानिङ?
त्यस्तो प्लानिङ धेरै ठाउँमा आइरहेछ माइन्डमा चाहिँ मलाई, तर अझै पनि लङ ड्राइभ गर्न अलिकति डर लाग्छ मलाई। सो let's चाहिँ पोखरा जाँदा रमाइलो हुन्छ जस्तो लागिरहेछ कि, बाटोहरूमा पनि रोक्दै जाँदै गर्दा पनि रमाइलो हुन्छ होला।
ओके, पोखरा चाहिँ अब तपाईँ
पोखरा अझै पोखरादेखि हामी कलेज थ्रुबाट लुम्ले भन्ने ठाउँ गएको थियो कि, सो त्यो ठाउँहरूतिर जान मन लागिरहेछ।
ओके, सो छिट्टै जानु होला हामी यही भन्छौँ होइन। अलिकति काठमाडौँ भ्यालीमै लङ डिस्टेन्स चाहिँ कहाँसम्म पुग्नु भएको छ आफै?
काठमाडौँमा धुलीखेलसम्म। हजुर,
ओके, सो भनिन्छ नि अब ट्राभल गर्दाखेरि आफूले नै ड्राइभ गर्दाखेरि कति कुराहरू सेन्सिटिभ कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। सो तपाईँलाई फर्स्ट टाइम आफूले यसरी रिङ रोडमै ट्राभल गर्दाखेरि चाहिँ त्यति बेला कस्तो फिल भएको थियो, प्लस नर्भस कतिको हुनुहुन्थ्यो?
एकदमै हुन्छ नि मेडिटेसन गरे जस्तो कि पुरा ध्यान दिएर चलाउनु पर्ने सुरुमा, अब अलिकति बानी भयो, अब त गफ गर्दै पनि चलाउन सकिन्छ होइन। सो कति छोएँ मैले त अरू गाडीहरू,
हो।
पैसा पनि तिरेँ मैले त। फेरि यस्तो भयो रिसेन्टली कोइन्सिडेन्ट के भयो भन्दाखेरि ओह्रालोमा मेरो गाडी बग्यो होइन, मेरो पिकअप लिन त्यति युज टु नहोस्, राम्रोसँग सिकिसकेको थिएन, अनि छोइहाल्यो पछाडि, अनि त्यो ड्राइभर झरेर, प्राइभेट गाडी नै थियो त्यो पनि, फायर भएर आउनु भएको थियो।
हजुर।
अनि टक्क सिसा खोलेको, अब के गर्नु है गल्ती छ ओह्रालोमा। अनि चिन्नुभयो कि उहाँले मलाई, ए तपाईँ त मोडल होइन भन्नुभयो। उहाँले यस्तो रिसाएर झरेको मैले सिसामा देखिरहेको थिएँ कि, अनि त्यसपछि हजुर भने, अनि त्यसपछि अरूलाई भए मैले जानेको थिएँ अब सेलिब्रेटी मान्छे हुनुहुँदो रहेछ, मैले तर गाडी मेरो कुचिसक्यो, अब के गर्नुहुन्छ गर्नुहोस् भन्नुभयो नि, मैले 5000 दिएर उहाँलाई अब के गर्नु, अब उसले रेस्पेक्ट दिएको छ भने आफूले पनि किट बार्गेनिङ गर्ने डिस्कस गर्ने कुरा नै आएन होइन।
ओ।
कति खर्च जस्तो लाग्छ होला भने होइन, अब थाहा छैन आफै हेर्नुहोस् भन्यो, अनि 5000 दिएर मिलाएको थिएँ रिसेन्टली कुरा।
ए भनेपछि अर्को गाडीलाई छोइ पनि सक्नुभयो, तपाईँले पेमेन्ट पनि दिनुभयो।
अब उहाँले पनि झगडै गर्ने टाइपले गरे भए चाहिँ म पनि झगडा गरेर दिन्थिनँ होला, किनकि त्यस्तो धेरै भएको थियो जस्तो लागेन प्रब्लम। अब उहाँले पनि रिसाएर आएर फेरि मलाई चिनेपछि शान्त हुनुभयो, अनि अब आउट अफ रेस्पेक्ट हुन्छ नि, मैले पनि ठिकै छ खर्च त लाग्छ नि त, अलिकति छोए पनि खर्च लागिहाल्छ गाडीमा,
सो त्यो ट्राभल गर्दा गर्दै बिचमै रोकेर स्टप हुने त्यस्तो भएको थियो कि थिएन सुरु सुरुमा?
त्यस्तो हुन्छ, अहिले पनि हुनसक्छ त्यो चाहिँ।
अहिले पनि हुनसक्छ। ओके, ट्राभल गर्दाखेरि एकदमै यो गीत चाहिँ म एकदमै सुन्छु भन्ने खालको कुन गीत छ तपाईँको?
हिन्दी गीत छ एउटा, तर मोस्टली त म गीत त यस्तो भइरहेछ, सुटिङको गीतहरू छ नि यसमै बजाएरै अहिले कण्ठ गान थालेको छु कि। सो मोस्टली त म मेरो सुटिङको गानाहरू नै ट्राभल गर्छु, सुनिरहेको हुन्छु।
सो यति बेला अब कस्तो कोइन्सिडेन्ट मिलेको छ, ट्याक्क जाम पनि परेको छ, हामी यति बेला चाहिँ जाममा परेको छौँ, दर्शकहरूले देखिरहनु भएको छ होइन। सो हिन्दी गीतै सुनाउ न थोरै दुई लाइन तपाईँको भोइसबाट।
गाएर गायक त म नेपालको सबभन्दा नराम्रो गायक होला होइन, एकदमै गाउनु लाउनु भयो भने तपाईँले एडिट गरेर फ्याल्नुहुन्छ, त्यही पनि तपाईँले त्यो फुटेजै फ्यालिदिनुहुन्छ एडिट गरेर।
No, this is not competition. म हाइलाइटमै राख्छु झन्। ओके
कुन गीत गाउनु? ओके ल, म मेरो नयाँ रिलिज हुन बाँकी गीत गाउँछु है, कुन्ती मोक्तान म्यामको गीत हो, प्रमिता र मैले नै फिचर गरेर चाहिँ चाँडै रिलिज हुँदैछ।
ओके स्योर, एकदम राम्रो।
सो गाउनु चाहिँ आउँदैन ल। घाम जुन साँच्ची छ, धरती आकाश बाँकी छ, माया ला फिमेल भर्सन भए भए त्यति याद नभएछ। जस यस्तै छ, मलाई गाउन चाहिँ आउँदैन प्लिज।
दुई लाइन प्लिज। सो उहाँको गीत पनि सुन्यौँ, अब हामी उहाँसँगै ट्राभल गरिरहेका छौँ, कुराकानीहरू पनि कन्टिन्यू जारी हुन्छ। सो यति बेला भने चाहिँ हामी उहाँसँगै ट्राभल गरिरहेका छौँ। सो बाँकी कुराकानी एकैछिनमा प्रस्तुत गर्छौँ, हामीलाई अन्त्यसम्म हेर्दै रहनुहोला। सो फाइनल्ली हामीले ट्राभल गरेर चाहिँ दिक्पाल कार्कीको घरदेखि यति बेला हामी काठमाडौँसम्मको यात्रा चाहिँ गरेका छौँ होइन। यति थोरै यात्रा भयो तर एकदमै रमाइलोसँग हामीले व्यतीत गऱ्यौँ त्यो यात्रा। र यति बेला हामी चाहिँ the valley restaurant and क्याफेमा चाहिँ आइपुगेका छौँ। सो यहाँ किन आएका छौँ दिक्पाल कार्कीबाटै जानौँ।
ओके, अहिले हामी the valley restaurant त्रिपुरेश्वरमा, world trade centre त्रिपुरेश्वरमा आइपुगेको छौँ। यहाँ चाहिँ मेरो एउटा सानो मिटिङ छ, मलाई भेट्न आउनु भएको गेस्ट आइपुगिसक्नु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ हिमानी सुब्बाजी, कोरियोग्राफर प्लस अर्गनाइजर। सो उहाँसँग मिटिङ छ, let's meet हर अनि हामी फर्दर कुरा गरौँ न।
हेलो हेलो शशि,
कोरियोग्राफर उहाँ चाहिँ Fashion choreographer plus event organizer.
So हामी फर्दर कुराकानी बसेरै गर्नेछौँ। सो ओके, यति बेला दिक्पाल कार्कीजीसँगै हामीले टाइम स्पेन्ड गर्ने क्रममा त्रिपुरेश्वरमा आइपुगेका छौँ र यति बेला कुराकानी गर्नको लागि उहाँको सानो मिटिङ भएको कारणले फेसन कोरियोग्राफर उहाँको परिचय चाहिँ उहाँले नै दिनुहुन्छ। सो उहाँसँग मिट गर्न आउनु भएको छ। First of all welcome.
Thank you.
Thank you.
कतिपटक welcome भने मैले?
धेरै भयो आज हाम्रो, धेरैचोटि भइसक्यो।
हिमानी सुब्बा, म चाहिँ फेसन कोरियोग्राफर हो। विगत 2012बाट चाहिँ मेरो मोडलिङ इन्डस्ट्रीमा चाहिँ एज अ फेसन कोरियोग्राफर चाहिँ मैले काम गरिरहेको छु।
दिक्पाल कार्कीजीसँगको सहकार्य तपाईँको कति पटकसम्म भइसकेको छ?
एकदमै धेरै, हामी 2014बाट नै सायद सँगै काम गरिरहेको छौँ, कन्टिन्यू गइरहेछ हाम्रो। हजुर,
एज अ पर्सन दिक्पाल कार्कीजीसँग यति धेरै काम गरिसकेपछि कस्तो लाग्छ यहाँलाई चाहिँ?
एज अ पर्सन मैले हेर्दाखेरि चाहिँ भेरी काइन्ड एकदमै, अनि त्यो सँगसँगै हम्बल, अनि मैले देखेको चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ।
सो दिक्पालजीलाई चाहिँ उहाँसँग सहकार्य गर्नुको यति लामो समय भएछ होइन, के कुराले चाहिँ जहिले पनि म उहाँसँग गर्छु काम भन्ने चाहिँ एउटा इन्टेन्सन चाह हुन्छ?
अब आज चाहिँ हाम्रो कुरा जोडिहाल्छु। आज हाम्रो मिटिङ चाहिँ हाम्रो उहाँको इभेन्ट हुँदैछ थाइल्यान्डमा, त्यसको लागि त्यसकोमा सँगै गर्ने कि भन्ने हिसाबले कुराको लागि हाम्रो मिटिङ हो सानो। सो उहाँसँग काम गर्न लागि धेरै भयो। उहाँलाई चिनेको चाहिँ मैले as a fashion choreographer plus organizer, किनकि उहाँको इभेन्टमा मलाई जजको लागि इन्भाइट गर्नुहुन्थ्यो, त्यसरी हाम्रो चिनजान भएको हो। र फर्दर अलिकति उहाँ एकदम प्रोफेसनल इभेन्ट अर्गनाइजर पनि हुनुभयो, त्यसले गर्दा रिपिटेडली हामी काम गरिरहेको छौँ होइन धेरै वर्षदेखि।
त्यही त हामीले ब्याङ्ककमा एउटा फेसन रनवे गर्नु लागेको छौँ, अनि त्यसैको लागि चाहिँ आज मिटिङ थियो। अनि ठ्याक्क अब के मलाई चाहिँ
यहाँहरूसँग भेटघाट भयो, उहाँलाई चाहिँ खासै थाहा थिएन।
मलाई
जीसँग यसरी सँगै बसेर कुराकानी मिडियामा
फर्स्ट
सहकार्य गरेको व्यक्तिसँगै सँगै कुराकानी रमाइलो भइरहेछ होइन। So how you feeling?
एकदमै मलाई चाहिँ कस्तो हुन्छ भने मैले सोचेको पनि थिइनँ, आज हाम्रो पर्सनल मिटिङ थियो नि त, सरप्राइज फिल गरिरहेको छु मैले चाहिँ।
सो अब केही बेरमा यहाँहरूको मिटिङ पनि सुरु हुन्छ होइन, हामी त्यसको लागि पनि प्रतीक्षा गर्नेछौँ। सो हजुरलाई thank you so much, आज हामीले सरप्राइज दियौँ प्लस कुराकानी पनि गर्ने मौका पायौँ।
आज अलमोस्ट दिनभरि जसो नै यहाँले मलाई फलो गरिदिनु भएको छ र अहिले हामी त्रिपुरेश्वर आइपुगेका छौँ, रमाइलो भइरहेछ। ओके,
सो फाइनल्ली दिक्पाल कार्कीजीको मिटिङ पनि सकिसकेको छ। I hope एकदम राम्रो पोजिटिभ भयो होला। र अब चाहिँ हामी आजको यो एपिसोडको क्लोजिङमा रहेका छौँ, एन्डिङमा रहेका छौँ। सो एज अ होल हामीले दिनभरि नै आज यहाँसँग समय बिताउने मौका पायौँ होइन। सो यहाँलाई चाहिँ समग्रमा सर रिक्यापमा जाँदाखेरि कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। अलमोस्ट होल डे नै हामी सँगै रह्यौँ, अलिकति रमाइलो भयो। I hope तपाईँहरूलाई पनि गाह्रो भएन होला होइन? रमाइलो भयो, मलाई चाहिँ रमाइलो भयो।
सो यहाँको अब यो क्लोजिङ पछिको प्लान चाहिँ के हुन्छ त्यो पनि दर्शकलाई।
आजको खासै प्लानिङ केही छैन मेरो, अब सायद घर नै जान्छु होला र अल्छी लागेन भने घर पुगेर एकचोटि जिम चाहिँ निक्लिन्छु कि
ए अल्छी लागेन भन्नु।
अल्छी लागेन। सो
ओके, सो तपाईँको प्रोजेक्टहरू के के आउँदैछ प्लस इभेन्टहरूको पनि कुराकानी हामीले सुन्यौँ होइन। दर्शकको लागि नयाँ प्रोजेक्ट चाहिँ के हुँदैछ?
भर्खरै कुरा भएको इभेन्ट थाइल्यान्डमा हुन लागेको अमेजन इन्टरटेनमेन्टले इभेन्ट गर्दैछ थाइल्यान्डमा रनवे, मेबी सबै कुरा मिल्यो भने एउटा यो हुन्छ होला पाइपलाइनमा। बिसाइड्स that अघि पनि भने म्युजिक भिडियोहरू पनि छ, सुटिङ छ, त्यसपछि अरू मिस्टर एन्ड मिस टुरिज्म यस्तै यस्तै अरू इभेन्टहरूको मेरो ट्रेनिङ सुरु हुँदैछ।
सो यहाँलाई एकपटक फेरि पनि तपाईँको जुन परिश्रमले त्यो एचिभ गर्नुभयो होइन, मैले के भन्नु खोजेँ बुझिसक्नुभयो होला।
Thank you
यहाँलाई congratulation.
thank you thank you
okay, र समय दिनुभयो, एकदमै धेरै धन्यवाद।
thank you thank you so much.
हामी फेरि पनि जोडिनेछौँ।
एकदमै यो हाम्रो थर्ड एपिसोड हो होइन मसँग यो हाम्रो हजुरको टिभीमा। सो अब फर्दर मोर एपिसोडहरू पनि होस्।
Thank you.
Thank you.